विश्वका 100 प्रभावशालीको सूचीमा बालेन, ट्रम्प र सी जिनपिङको स्तरमा बालेन शाह। विश्वका 100 सर्वाधिक प्रभावशाली व्यक्तिको सूचीमा डोनाल्ड ट्रम्प र सी जिनपिङ जस्ता महाशक्ति राष्ट्रका नेताहरूसँगै एउटै लहरमा नेपालका प्रधानमन्त्री हिजो सडकमा र्याप गाउने एउटा युवा आज कसरी विश्व मञ्चको यो बिन्दुमा पुग्यो? के यो छलाङले साँच्चै सिङ्गो देशको भाग्य बदल्ने सङ्केत हो? प्रतिष्ठित अन्तर्राष्ट्रिय म्यागजिन टाइम्सले सन् 2026का लागि सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीले यतिबेला विश्वभर तरङ्ग ल्याएको छ र यो तरङ्गको केन्द्रमा उभिएका छन् नेपालका प्रधानमन्त्री बालेन शाह। टाइम म्यागजिनले हरेक वर्ष सार्वजनिक गर्ने यो सूचीमा नेता, कलाकार र नवप्रवर्तकहरू पर्छन्। तर यसपटक प्रभावशाली नेताको समूहमा 14औं नम्बरमा कोरिएको बालेनको नामले विश्वको ध्यान नेपालतर्फ तानेको छ। को को छन् त बालेनको अगाडि र पछाडि? यो कुनै सामान्य सूची होइन। कल्पना गर्नुहोस्, जहाँ विश्वका शक्तिशाली हस्तीहरूको मात्र राज चल्छ। सूचीको पहिलो नम्बरमा पोप लियो छन् भने दोस्रोमा मेक्सिकोकी प्रधानमन्त्री क्लोडिया सेनबोम छिन्, तेस्रोमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र चौथो नम्बरमा साक्षात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प छन्। चिनिया राष्ट्रपति सी जिनपिङ सातौँ, जापानकी प्रधानमन्त्री सनी ताकाइची आठौँ र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु नवौँ जस्ता हस्तीहरू अटाएको यो कुलीन वर्गको सूचीमा नेपालका प्रधानमन्त्रीले 14औँ स्थान ओगट्नु आफैमा एउटा ऐतिहासिक घटना हो। हिपहपदेखि सत्ताको शिखरसम्म टाइमको नजरमा बालेन। टाइम म्यागजिनले बालेनलाई केवल एक परम्परागत राजनेताको रूपमा मात्र नभई हिपहप कलाकारको पृष्ठभूमिबाट उदाएका एक विद्रोही नेतृत्वको रूपमा चित्रण गरेको छ। म्यागजिनले लेखेको छ, भ्रष्टाचार र जीर्ण राजनीतिक संरचनाबाट वाक्क भएका युवा पुस्ताको आक्रोश र आन्दोलनले नै बालेनलाई सत्ताको शिखरमा पुर्याएको हो। बालेनको यो अप्रत्याशित उदयलाई टाइम्सले एउटा युवा विद्रोहको संज्ञा दिएको छ, जसले नेपालको मात्र नभई यस क्षेत्रकै परम्परागत सत्ता संरचनामा ठूलो कम्पन ल्याइदिएको छ। मेयरको सफलता, प्रधानमन्त्रीलाई चुनौती। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारमा उनले देखाएको अठोट र प्रशासनिक जटिलता तोड्ने प्रयासको टाइम्सले खुलेर प्रशंसा गरेको छ। तर म्यागजिनले एउटा गम्भीर यथार्थ पनि औँल्याएको छ के महानगरमा देखिएको त्यो सफलता बालेनले सिंहदरबारबाट राष्ट्रिय स्तरमा दोहोर्याउन सक्लान्? चुनौतीका अग्ला पहाडहरू अझै उनको अगाडि ठडिएकै छन्। अतीतको त्यो बोली र जनताको अपेक्षा। कथाको सबैभन्दा रोचक पाटो त टाइम्स म्यागजिनले देखाएको बालेनको अतीत हो। अमेरिकी ऱ्यापर टुपाक सकुर र 50 सेन्टका फ्यान बालेनले कुनै समय सामाजिक सञ्जालमा गर्जदै भनेका थिए, नयाँ हुन् वा पुराना, सबै राजनीतिज्ञ चोर हुन्। आज उनी आफै देशको सबैभन्दा ठूलो राजनीतिक कुर्सीमा विराजमान छन्। त्यही अतीतलाई कोट्याउँदै टाइम्सले आफ्नो लेखको बिट यसरी मारेको छ, नेपाली जनताले अब उनीबाट एउटै अपेक्षा राखेका छन्, बालेनले आफ्नै त्यो भनाइलाई गलत साबित गरून्।